संशोधन, कानुन निर्माण, कानुन सबै सम्बन्धित विधिसँग सरोकार राख्ने ठाउँमा आइपुगेको छ।
अब यहाँले संविधान संशोधनको कुरा उठाउँदै आउनुभएको छ, अब कानुन मन्त्रालय जिम्मेवारी पाउनुभयो, के छ त?
योजना।
अब त्यो त पोलिटिकल कुरा हो, पोलिटिकल डिसिजन भएर अगाडि बढ्ने कुरा हो र संविधान संशोधन गर्ने भन्ने कुरामा त 2 वर्ष अगाडि नै हस्ताक्षर, करिब करिब 2 वर्ष अगाडि नै हस्ताक्षर भइसकेको हो। अब कार्यान्वयन गर्ने बेला आएछ।
मन्त्रालय परिवर्तन अगाडि तपाईँहरूसँग परामर्श भएको थियो?
परामर्श भएर
होइन, म अब के सोच्छु भन्दाखेरि अब परामर्श गरिराख्नु पर्दैन, यो सामान्य कुरा हो, प्रधानमन्त्रीले गर्न सक्छन्। मन्त्रालयहरू हेरफेर गर्ने प्रधानमन्त्रीको अधिकारै हो। हुनसक्छ अब धेरैवटा मन्त्रालयको राम्रो अनुभव होस्, अनुभवी नेता बनोस् भनेर चाहिँ पनि पठाएको हुनसक्छ, एउटा त्यो पनि हो। अर्को के छ भन्दाखेरि अब आफू सब्जेक्ट मिल्ने मन्त्रालयमै पठाइदिउँ भनेर पनि हुनसक्छ, उहाँले अलिक बढी नै माया गरेर पनि हुनसक्छ। यो चर्चा गर्ने त वाहक त यहाँहरू नै हो है। अहिले चाहिँ सरकार छोडिहाल्ने निर्णय पार्टीले गरेको छैन
हामी पनि ओझेलमा नपरोस् भनेर।
है, पार्टीले अहिले त्यस्तो कुनै निर्णय गरेको छैन।
मन्त्रीज्यू, अनि निजी गाडी देखेँ तल।
अन्त मेरो गाडी नै त्यही हो त, के गर्नु
ए, निजी गाडीमै चढ्ने निर्णय गर्नुभयो?
होइन, निजी गाडीमा चढ्ने निर्णय होइन। अब स्वास्थ्यको गाडी लगिहाले, अब यताको गाडी अब जान बाँकी छ, अनि बिचको प्रेरणा के हो, हिँडेर आउनु भनेर टाढै हुन्छ, अनि हिँडेर आउनु त भएन होइन, हिँडेर आउँदा पनि हुन्थ्यो हुन त, अब ट्याक्सीमा चढेर आउनुभन्दा आफ्नै गाडीमा आउनु।
ए। ए। सही हो। सही।